तिनका ठाउँमा बाँसका हरिया लिङ्गा गाडे। लिङ्गामा राता सेता ध्वजाहरू झुन्डिए। बाहिर पाथी मुख नबिसाई म्या म्या गर्दै न्यास्रो लाग्दो गरी कराइरहेको थियो। सबैजना बडीबाले पूजाको तयारी गरेको हेरिरहेका थिए। बडीबाले नबुझिने स्वरमा गीत गाए जसो गरी के के गुनगुनाए। सके गुनगुनको भाकामा देवीसँग पानी पारी मागेका होलान्। अनि आखिरमा बुझिने गरी भने, परमेश्वरी देवी भगवती माई, कति मुस्किलले त्यत्रो उकालो हिँडेर यहाँसम्म आयो। यस्ती नाथे देवी हेर्न बित्थामा म किन आएको? अझ उसमाथि बाका गाली खाँदै। रङ्ग न ढङ्गकी देवी देखेर मलाई नमजा लाग्यो। देवीथानको चारैतिर पातले घारी थियो। कटुस फल्ने बोटलाई हाम्रोतिर पातले भन्ने नाउँ राखेका थिए। मेरा कानमा वरिपरिको वनको अचम्मको आवाज सुसाइरह्यो। कसो कसो धक लाग्दो, डर लाग्दो। देवीको रूपमा आँखा गाडेर हेर्दा मलाई घिन लागेर आयो। अनुहारभरि जिउभरि काई र झ्याउ लागेको छ। छ्या, यस्तो फोहोर ढुङ्गो पनि देवी! म हेरेको हेरै छु। धामी बडीबाले ढुङ्गालाई सिन्दुरका टीका लगाइदिए। जति सिँगारे पनि देवीको हिस्सी नपरेको रूप उस्ताको उस्तै देखियो। पाथी पूजा गर्ने बेला भयो। कसले हो कुन्नी पाथीका पछाडिका खुट्टा समात्यो। अर्को कसैले अगाडिका खुट्टा हट्यायो। अनि धारा घरे दाइले पाथीको घाँटी र्याइँ र्याइँ रेते। पाथी अत्तालिँदै म्या कि म्या गर्दै करायो। पाथीका घाँटीबाट रगतका छिर्का छुटे। देवी भन्ने ढुङ्गो पुरै रक्ताम्य भयो। त्यो बेला मैले मनमनै कुरा खेलाएँ, पूजाको रगत खान देवीमाथि कतैबाट झर्लिन् कि? मैले चारैतिर हेरेँ। ओदारमाथिको छततिर हेरेँ, बाहिरको घनघोर जङ्गलतिर हेरेँ। पूजा सकियो। कतैबाट केही आएन। देख्न रहर लागेको कुरा केही देख्न पाइएन। कस्तो पूजा होला यो? मलाई त्यसै त्यसै खल्लो खल्लो लागेर आयो। बुढा बुढा मान्छेहरू त्यत्रो उकालो छिचोलेर आएका छन्। पाथीको हत्या गर्दै देवीलाई चढाएका छन्। तर देवी भनौँ भनौँ लाग्ने जिनिस कतै केही छैन। तैपनि मनभित्र कता कता मलाई कुतकुती लागिरह्यो। सके सबैजना बाटो लागेपछि पो देवी सुटुक्क निक्लन्छन् कि, अनि ढुङ्गामा लतपतीको रगत चाटचुट पार्लिन् कि। लस्कर देवी थानबाट ओह्रालो लाग्यो। जाँदा जाँदा फेरि उही उत्तिस घारीमा पुग्यो। चारैतिर सुरिला चिल्ला अग्ला न अग्ला रुख छन् र तिनका फेदै फेद म मट्याङ्ग्रो गुड्दै तल झर्दैछु। माथि जाँदा लामखुट्टेहरूलाई भेट्न मलाई कति गाह्रो परेको थियो। तल झर्दा भने मैले ती जम्मैलाई जितेँ। लजा, कहिले लामखुट्टेको पालो, कहिले छोटखुट्टेको पालो। हाम्रो सानो लस्कर तल वनभात खाने चौरमा पुग्यो। भात अघि नै पाकिसकेछ। पाथीका भुत्ला उखेल्न थुप्रो जना घुरिए। कसैले दाडुले ताछे, कसैले हातैले उखेले। यता तन्नेहरू मासु काटकुट गर्दै थिए। उता अलि पर बसेका बुढापाकाहरू अचम्मका बात मार्दै थिए। कुरा सुन्नेहरू खित्का छाडी छाडी हाँस्थे। कोही मुख बाएर, कोही हत्केलाले मुख छोपेर। बुढाहरू झन् हौसिँदै कुरा गर्थे। त्यति साह्रो हाँस उठ्ने के कुरा गरेका होलान् त्यो? मलाई अचम्म लाग्यो। मेरी बासै तिनका कुरा। तिनले खालि लोग्ने मान्छेले आइमाईलाई पछ्याएका कुरा गरे, लोग्ने मान्छेले आइमाईलाई सुताएका कुरा गरे, फलानु पुरेतले फलानी दमिनीलाई, फलानु पण्डितले फलानी कमिनीलाई, अनि फलानु मुखियाले फलानु खोल्सीमा आफ्नै बुहारीलाई। तिनका कुराको सिङ पुच्छर त मैले बुझिनँ, तर मलाई के लाग्यो भने त्यो पक्का पनि अचम्मको कुरा हो, लाजलाग्दो कुरा हो त्यो। नत्र भने दाईहरू किन मुख छोपी छोपिकन हाँसेका त्यसरी? मैले आमा र दिदीहरूले रत्यौली खेलेको देखेको थिएँ। रत्यौलीमा पनि उल्का उल्का कुरा गर्थे। मलाई लाग्थ्यो होइन, यो देवी पूजा भनेको बुढाहरूको रत्यौली पो हो कि? अचम्मका कुरा गर्ने, अचम्मसँग हाँस्ने। बल्ल वनभात खाने बेला भयो। अहिले मेरो टपरीमा तात्तातो मासु भात छ। मासु त एक दुई चोक्टा मात्र छन्, झोल भने खेलो खेलो छ। संसारै जलाउला झैँ गरी घाम लागेको छ। उसमाथि मासुको झोल छ पिरो न पिरो। स्याक स्याक सिँगान निकाल चुहाउँदै म खान थालेँ। वनभात स्वादिलो थियो, काइदाको ट्वाक्क। खाँदै गर्दा माइली बहिनीको रुन्चे अनुहार मेरा आँखा अगाडि झलझली नाच्न थाल्यो। अहिले मेरो छेउमा ऊ पनि भएकी भए उसले पनि कति मिठो मानेर खान्थी होली वनभातको मासु भात, स्याक्क स्याक्क सिँगान चुहाउँदै। हाम्रो घरमा मासु खाने दिन हमेसा आउँदैन, दसैँमा एकपल्ट आउँछ अनि धान रोपिसकेपछि एकपल्ट आउँछ। अरू बेला त्यस्तै उस्तै हो। कति दिनपछि बल्ल आज मासु भात खान पाइया छ। यता चौरमा म मुख मिथ्याउँदै मासु भात खाइरहेको छु। उता बहिनीहरू घरमा थुक निल्दै कति रोइरहेका होलान्। मेरो मनको आकाशमा तुवालो लाग्यो। मलाई त्यति स्वादिलो मासु पनि त्यो दिन बडो बेस्वादिलो लाग्यो। कसैले मिठो वनभात खानुहुने अनि कसैले चाहिने हेर्नुसम्म पनि नहुने अचम्मको चलन ह कि?